पानी बाराबारको सम्बन्ध रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल अहिले एउटै सत्ता समीकरणमा सहभागी छन्। एकले अर्काको उछितो काट्न कुनै कसुर बाँकी नराख्ने दुई नेताबीचको जुङ्गाको लडाईँ अझै सकिएको छैन। अहिले सत्ता समीकरणमा दुई दल सँगै सहभागी भए पनि एक अर्कालाई आरोप लगाउन दुवै नेता पछि पर्दैनन्। पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको माधव नेपालको पार्टीलाई एमाले अध्यक्ष ओली पार्टी समेत गन्दैनन्। त्यसैले समीकरणमा आफू ठूलो दल भएको हैसियतले एमाले माधव नेपालको पार्टीलाई दबाउँदै अघि बढेका छन्। सत्ता भागबण्डामा बराबरी हिस्सेदारी खोजेका नेपाललाई एमाले अध्यक्ष ओलीले अल्झाइरहेका छन्। सुदूरपश्चिम प्रदेशमा बल्ल तल्ल मुख्यमन्त्री पाएको समाजवादीले विश्वासको मत पाउने बेला एमाले लामै समय झुलाएर राख्यो। विश्वासको मत दिन न्यु खोजिरहेको एमाले अन्तिम समयमा मात्र विश्वासको मत दिएको छ। त्यसो त कोशी प्रदेशमा एमालेबाट मुख्यमन्त्री बनेका हिक्मत कार्कीलाई 3 सिटको समाजवादीले विश्वासको मत दिएपछि सुदूरपश्चिममा पनि एमाले समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिएको हो। समीकरण जोगाउन एकीकृत समाजवादीको साथ आवश्यक परेको हुँदा अहिले ओली र माधव एकै ठाउँमा उभिएका छन्।
सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीको के मुख्यमन्त्री हुने र त्यसलाई समर्थन दिँदै हुनुहुन्छ। हामीले कोशीमा हिक्मत कार्कीलाई समर्थन दियौँ। त्यस कारण चाहिँ बरु के छ भने यो हरेक ठाउँमा हाम्रो एकता जोडिँदै गएको छ। कानुनी रूपमा सम्भावना पनि छैन, एक नम्बर। दोस्रो कुरो, हाम्रो सांसदहरू यसरी यो पार्टी छोडेर जाने पक्षमै हुनुहुन्न। जे बस्नुहुन्छ इन्ट्याक्ट 10 जना यही पार्टीमा रहनुहुन्छ, नेकपा एकीकृत समाजवादी भएर बस्नुहुन्छ। पार्टी सरकारमा सहभागी हुँदा सरकारमा गएर मन्त्री पनि बन्नुहुन्छ भागबण्डाले पाएको हिसाबले, र चाहिँ बाहिर बस्दाखेरि पनि उहाँ नेकपा एकीकृत समाजवादी भएरै बस्नुहुन्छ। त्यस कारण चाहिँ यसमा कुनै त्यस्तो सम्भावना हुने अथवा चाहिँ अब जे बाहिर चर्चा छ त्यो सम्भावना छैन।
संसदको दोस्रो दल रहेको एमाले ठूलो दल बन्ने होडमा छ। संसदको पहिलो दल रहेको नेपाली काङ्ग्रेसलाई पछि पार्दै आफू पहिलो दल बनेर ठूलो दलको हैसियतले सरकारको एकलौटे नेतृत्व गर्ने रणनीतिमा छ, जसका लागि प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीलाई पनि एमालेमै विलीन गराएर संसदको ठूलो दल बन्ने उद्देश्यमा एमाले छ, जसका लागि एमालेलाई समाजवादीसँग बाध्य भएर पनि मिलेर जानुपर्ने अवस्था छ। एमाले नेताहरू समेत राष्ट्रिय दल समेत नबनेको एकीकृत समाजवादी एमालेमै समाहित होस् भन्ने चाहनामा छन्।
एकीकृत समाजवादीलाई हामी सबै मिलेरै सुदूरपश्चिममा मुख्यमन्त्री दिएको हो। हाम्रो पनि समर्थनसहितको साझा मुख्यमन्त्री हो। त्यसले गर्दा साझा व्यवहार गर्नु पर्यो, साझा सबैसँग आफ्नो पनि साइज विचार गरेर सबैसँग व्यवहार गर्नु पर्यो। त्यो धेरै राम्रो कुरा हुन्थ्यो। उहाँहरू आफ्नो घरमा फर्केको भए उहाँहरूले हिजो गरेका गल्ती कमजोरीहरू स्वीकार गरेर हामी राष्ट्रिय पार्टी पनि बन्न सकेनौँ, हाम्रो अस्तित्व पनि विलोप हुने भयो भनेर नेकपा एमालेमा बिना शर्त उहाँहरू फर्किनु भएको भए त्यो धेरै राम्रो कुरा हो। हामीले दुःख गरेको पार्टी हो, हामी फर्किन्छौँ। हामी हिजो गल्ती गऱ्यौँ, हामीबाट कमजोरी भयो, हामी राष्ट्रिय पार्टी बन्न पनि सकेनौँ, जनताले हामीलाई अनुमोदन राष्ट्रिय पार्टीको रूपमा गरेनन् भनेर नेकपा एमालेमा फर्किन चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने हाम्रो ढोका खुल्लै छ।
समीकरणभित्र एकीकृत समाजवादीलाई सत्ता भाग लगाएर भए पनि नेकपा एमाले माधवको पार्टीलाई एमालेमै विलीन गराउने खेलमा छ। तर समाजवादीका सांसदहरू कुनै लोभ लालचमा परेर एमालेसँग गएर नमिल्ने पार्टीका पदाधिकारीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।